नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, केही दिन यता केपी शर्मा ओली नेतृत्वको सरकार ढल्दैछ भन्ने बजार हल्ला राजनैतिक वृत्तमा व्यापक रूपमा चलिरहेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक के भन्नुभयो भने कोही कसैले सरापेको भरमा सरकार ढल्दैन, सरकारको जग निकै बलियो छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा रहेर बनेको सरकार कोही कसैले चाहँदैमा ढल्ने कुरै हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले जुन आत्मविश्वासका साथ बोलिरहनु भएको छ र उहाँलाई साथ दिँदै नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि यस्तै प्रकारको अभिव्यक्ति एउटै मञ्चबाट दिनुभएको छ। बुधबार उहाँहरू दुवैजनाले एउटै मञ्चबाट यस प्रकारको अभिव्यक्ति दिनुभएको हो। वास्तवमा सरकार ढल्दैछ भन्ने जुन बजार हल्ला जे जसरी चलिरहेको छ र प्रधानमन्त्री र सत्ता साझेदार अर्को दल नेपाली काङ्ग्रेसका सभापतिका तर्फबाट जुन प्रकारको प्रतिवाद यति बेला भइरहेको छ, यो के हो? सरकार साँच्चै ढल्दैछ या ढल्दै छैन भने किन यस प्रकारको हल्ला राजनीतिक वृत्तमा चलाइएको छ भन्ने विषयमा केन्द्रित रहेर आजको यो संवादमा हामी कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक राजेन्द्र पाठक। उहाँलाई म स्वागत गर्छु। स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छु।
केही दिन यता राजनीतिक वृत्तमा एउटा हल्ला जोडतोडले चलिरहेको छ कि केपी शर्मा ओली नेतृत्वको सरकार ढल्दैछ भन्ने। तर प्रधानमन्त्रीले बुधबार सत्ता साझेदार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगै सहभागी कार्यक्रममा के भन्नुभयो भने कोही कसैले सरापेको भरमा सरकार ढल्दैन भनेर भन्नुभयो। उहाँको यो अभिव्यक्तिलाई कसरी लिन सकिन्छ र राजनीतिक वृत्तमा चलिरहेको हल्लालाई कुन रूपमा विश्लेषण गर्न सकिन्छ?
सर, समसामयिक प्रश्नको लागि धन्यवाद। हावा नचली पात हल्लिँदैन भन्ने एउटा नेपाली उखान छ नि, कहीँ न कतै त्यो कमजोर मानसिकताको उपज हो। यो सरकारभित्र रहेको कमजोर मानसिकताको उपज हो। किन भन्दा विगतको इतिहासलाई अलिकति हामी फ्ल्यासब्याकतिर गयौँ भने 7 सालदेखि 17 सालसम्मको सरकार 2/3 भन्दा माथिको थियो, झन्डै 3/4 सरकार थियो। त्यो सरकार पनि अनायासै ढल्यो। अब त्यसपछि 29 वर्ष 9 महिना पञ्चायत शासन चल्यो। 46 सालको प्रजातन्त्रको पुनर्स्थापना पछाडि बनेका सरकारहरूमा पनि पटक पटक बहुमतका सरकारहरू थिए। त्यो बहुमतका सरकारहरू आफै ढले। तिनीहरूले आफै नै घोषणा गरे कि मध्यावधि कहिले कहिले के कहिले के विभिन्न नियममा घोषणा गरे। सरकार आफैमा कमजोर रह्यो, अस्थिर नै रह्यो। 2-3 वर्षभन्दा सरकार कसैले चलाउन सकेन। त्योभन्दा पछाडिको 62-63 को आन्दोलन पछाडिको इतिहासलाई खोतल्ने हो भने पनि प्रचण्डको सरकार झन्डै झन्डै बहुमतकै सरकार थियो। त्यो पनि त्यही कारणले कसरी हो ढल्यो। त्यसपछिको सरकारको इतिहास हेर्ने हो भने त कोही 2 महिना, कोही 4 महिना, कोही 6 महिना, कोही 8 महिना, कोही 10 महिना, कोही 2 वर्ष, कोही 1.5 वर्ष, योभन्दा बढी त इतिहास बोकेको सरकार छैन। भनेपछि यो सरकार आफैमा टेकसो लगाएको सरकार हो भनेर भनियो भने फरक नपर्ला। किनभने जबसम्म अन्तर्राष्ट्रिय शक्तिले सरकारमा बस्नेलाई र सरकारलाई चलाउँछ र सरकार निर्माण गर्छ र भत्काउँछ तबसम्म यो प्रक्रिया चलि नै रहन्छ। त्यस कारणले पनि होला मनभित्र कतै हिजो हामीले पनि योभन्दा अघिल्लो सरकारलाई यसरी ढालेका थियौँ र त्यही शक्तिले ढालेको थियो, अथवा हामीलाई पनि फेरि त्यही शक्ति लागेर ढाल्न कुनै पनि बेला सक्छ र हामी पनि त्यही हिसाब किताबले तयारी हुनुपर्छ भनेर यो मानसिक तयारी हो भन्दा फरक नपर्ला। किन भन्दा यो सरकार टेकोसो लगाएको सरकार हो, चाहे त्यो 2/3 भनुन्, चाहे पूर्ण पूर्ण रूपमा 2/3 भनुन्, चाहे 2/3 भन्दाको बढ्दै भनुन्, जेसुकै भनुन्, तर यो टेकोसो लगाएको सरकार हो।
अहिले सरकार ढल्ने आधार चाहिँ त्यस्ता के छन् भनिदिनुहोस् त, ताकि नेपाली काङ्ग्रेस जो प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल, अर्को दोस्रो ठुलो दल नेकपा एमाले जसले सरकारको नेतृत्व गरिरहेछ, उनीहरू कुममा कुम मिलाएर हिँडिरहेछन्। बुधबारको कुरा गर्ने हो भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा एउटै मञ्चमा हुनुहुन्थ्यो र एकले अर्कालाई साक्षी राखेर उहाँहरूले भन्नुभयो कि सरकार कोही कसैले सरापेको भरमा ढल्दैन। उहाँहरूको जुन आत्मविश्वास देखिन्छ नि, त्यो आत्मविश्वास नै ठुलो कुरा होइन।
सर, झिँगाले सराप्दैमा डिँगा मर्दैन भन्छ नि। झिँगाले त सराप्ला डिँगालाई, तुरुन्तै मरिहालोस् र औँसिया पारौँ खाइहालौँ भन्ने सोच्ला, त्यो हिसाबले उहाँहरूले भनेको पनि हुन सक्ला। अथवा हिजोको सरकार पनि झन्नै झन्नै ढलिसक्दा र काङ्ग्रेस र एमाले बिचको निष्कर्षमा पुगिसक्दा र 5 घन्टा पछाडि पनि त त्यो सरकार, अघिल्लो सरकार चलाइरहने दुईटा दल, प्रमुख दलको एउटा नेताले अर्को नेतालाई कन्भिन्स गर्दै हुनुहुन्थ्यो नि, मर्दा पनि सँगै मरौँला, स्वर्ग जाँदा पनि सँगै जाउँला, नर्क गए पनि सँगै जाउँला भन्दै हुनुहुन्थ्यो नि। अनि त्यो कतिसम्म शाश्वत भयो त, त्यो पनि हेरौँ न अलिकति, होइन र? भनेपछि यी यस्ता दलहरूले बोलेका कुराहरूलाई लिएर र 2 दल, 3 दल, 4 दल बसेर यो 33 कोटी देवताको कसम खाए पनि, उनले उनैका परिवारका सन्तानका कसम खाए पनि, उनीहरूले स्वयं आफैका कसम खाए पनि, उनले श्रीमतीका कसम खाए पनि त्यो शाश्वत हुँदैन भन्ने कुरो त परिणामले देखाइसकेको छ। भनेपछि यो कुनै नै बेला ढल्न सक्छ, भलै नढलोस्, स्थायी होस्, 84सम्म नै जाओस् अथवा चुनावै गराओस्, हामीलाई यसमा कुनै लेनदेन छैन।
यो चाहिँ आन्तरिक, हजुर, यो चाहिँ आन्तरिक कारणले ढल्छ सरकार ढल्दै गर्दाखेरि या बाह्य कारण हाबी हुन्छ?
तर पनि यो मानसिक रूपमा कमजोर छ भन्ने कुरा चाहिँ प्रष्ट छ। कुनै आन्तरिक कारण हाबी हुँदैन। मैले तपाईँलाई भनिसकेँ, 7 सालदेखि 17 सालसम्मको सरकारलाई पनि मैले भनिसकेँ, कुनै आन्तरिक कारणले त्यो सरकार कमजोर भएको थिएन, अस्थिर भएको थिएन, त्यो बाह्य कारणले अस्थिर भएको थियो र बाह्य संयन्त्रकै गोटी भएका थिए यिनीहरू सरकार चलाउनेहरू। र पञ्चायतको 29 वर्ष 9 महिनाको पञ्चायतले पनि पञ्चायतको अन्तिम अन्तिममा पनि कमसेकम अन्तर्राष्ट्रिय गोटीले नै पञ्चायतलाई चलाउन थालेको थियो भन्ने एक किसिमको आरोप छ। र 46 सालको प्रजातन्त्र पुनर्स्थापना पछाडिको सरकार त एउटा पनि सरकार कुनै आफ्ना कारणले बनेको पनि छैन र कुनै आफ्ना कारणले उभिएको पनि छैन, कुनै आफ्ना कारणले ढलेको पनि छैन र कुनै आफ्ना कारणले पुनर्निर्माण हुने अवस्थामा पनि छैन। त्यो अन्तर्राष्ट्रिय यो च्यानलको अन्तर्राष्ट्रिय संयन्त्रको गोटी नै हो आजको दिनसम्म। त्यस कारणले उनीहरूका कारणले तपाईँको प्रश्नमा आए जस्तै आन्तरिक कारणले बन्ने र आन्तरिक कारणले नै ढल्ने कुनै कारण देख्दिनँ मैले।
यति बेलाको बाह्य कारण चाहिँ के हुन सक्छ त? बाह्य कारण के? अन्तर्राष्ट्रिय कुन शक्ति केन्द्रहरूको कस्तो प्रकारको दाउले काम गर्छ?
अब तपाईँले अहिले यति बेला देखिहाल्नुभयो नि, 36को आँकडामा रहेको अन्तर्राष्ट्रिय शक्ति चीन र अमेरिका 36को आँकडामा छन्। चीन र अमेरिकाको मैत्रीपूर्ण सम्बन्ध भइदिएको भए, चीन र अमेरिका हातेमालो गरेर संसार चलाउनमा लागिदिएको भए, हामी यो बिचमा बसेको चाहिने रणनीतिक स्थानमा बसेको देशले चाहिने स्थायी सरकार पाउँथ्यो होला। अब हेर्नुहोस्, यहीँ नै हेर्नुहोस् न, एमसिसी पास गर्दै गर्दा बिआरआई पास नगरिकन सुखै पाएनन्, हेर्नुहोस् है। अनि एउटा छ अमेरिकाद्वारा सञ्चालित कार्यक्रम, अर्को छ चीनद्वारा सञ्चालित कार्यक्रम। अनि यी दुईटा देश 36को आँकडामा छन्। यो देशका नेताहरू चाहन्छन् यो चाहिँ नि यो रणनीतिक स्थानमा सरकार चलाउने देशका चाहिँ नि नेताको दिमागमा भुस भरिएको छ, गोबर भरिएको छ। अब गोबरमा पनि अझ प्रोडक्टिभ पावर होला, यिनको दिमागमा त बालुवा भरिएको छ, हेर्नुहोस् होइन। यिनको दिमागले सन्तुलित रूपमा कुनै किसिमको राजनीति गर्न सक्दैन, अन्तर्राष्ट्रिय नीतिलाई सन्तुलित गर्न पनि सक्दैन यिनीहरूले। यिनीहरू पाएसम्म सबैका खानेवाला छन्, सबैलाई हँस भन्नेवाला छन्। त्यस कारणले गर्दाखेरिमा अब यो एमसिसी पनि पास भएको छ, बिआरआई पनि पास भएको छ। 36को आँकडामा बसेको अन्तर्राष्ट्रिय शक्तिको कुन दिन मिलान होला र अनि त्यसपछि हामीले शान्तिको सास फेरौँला, त्यो कुरालाई हेर्दा पनि सहजै अनुमान गर्न सकिन्छ।
तपाईँलाई लागेको कुरा चाहिँ नि, तपाईँलाई लागेको कुरा चाहिँ जस्तो एमसिसी अमेरिका, बिआरआई चीन होइन, बिआरआई पक्षधर हाबी भएर ओली नेतृत्वको सरकार ढल्छ कि एमसिसी पक्षधर अमेरिका हाबी भएर ओली नेतृत्वको सरकार ढल्छ?
हो सर, अब अन्तर्राष्ट्रिय हिसाब किताबमा विश्वको महाशक्तिको रूपमा अमेरिका छ। अमेरिका आफै सिधै प्रस्तुत प्रायः हुँदैन, उसले दक्षिणलाई साथ लिन्छ। दक्षिणलाई साथ लिँदाखेरिमा त्यसमा अमेरिका र भारत दुईटा देश जोडिन आउँछ, यता चीन एक्लो छ। त्यसकारणले यो दुईटा शक्तिको क्ल्यास जहिले पनि यो रणनीतिक स्थानमा परिराखेको छ। आजसम्म यो यहाँ अस्थिर सरकार हुनुको पछाडिको खास कारण यही नै हो, यो बाहेक अरू केही पनि होइन प्रष्ट रूपमा होइन। यो अन्तर्राष्ट्रिय शक्तिबाट सञ्चालित यी चाहिँ नि तत्त चाहिँ नि दल चलाउने र दलका मुखियाहरू पनि तिनै शक्तिद्वारा सञ्चालित छन्।
ती शक्ति नभइकन यिनीहरू उभिन सक्दैनन्, होइन? त्यस कारणले पनि यो सरकार स्थिर हुँदैन, जति बेला पनि ढल्न सक्छ।
भनेपछि अमेरिका र भारतको चाहना बमोजिम सरकार बन्ने या ढल्ने भन्ने हुन्छ होइन? तपाईँले विगतदेखिको जो उदाहरण दिनुभयो नि,
अधिकांश विगतदेखिको उदाहरणलाई हेर्दाखेरिमा अधिकांश यो दुईटै शक्ति हाबी भएको देखिन्छ।
अहिले जस्तो चीनसँग जो बीआरआई फ्रेमवर्कमा जुन प्रकारको सम्झौता जे भयो त्यो भएको थिएन भनेदेखि अमेरिका चिडिँदैन थियो, यति बेला अमेरिका चिडिएको छ भन्ने तपाईँको सङ्केत हो?
हेर्नुहोस्, पहिलो कुरो मैले भनेको मेरो सोचाइमा त प्रष्ट छ कि संसारका कुनै शक्तिहरूलाई पनि सन्तुलित रूपमा असंलग्न परराष्ट्र नीतिलाई साथमा लिएर काम गरौँ, सबैलाई सन्तुलित ढङ्गले सञ्चालन गरौँ, सकेसम्म अर्काको हात नथापौँ, आफू स्वावलम्बन स्थितिमा उभिन कोसिस गरौँ, होइन? सस्टेनेबल डेभलपमेन्टको अवधारणालाई अगाडि ल्याउँ र हाम्रा सम्पूर्ण चाहिँ युवा शक्तिलाई परिचालन गरौँ, देशमा भ्रष्टाचार उन्मूलन गरौँ। भ्रष्टाचार उन्मूलन भइसकेपछि देशमा भएको धन सम्पत्ति देशभित्रै रहिरहन्छ, अन्तर्राष्ट्रमा जान पाउँदैन र गलत व्यक्तिको हातमा पनि जान पाउँदैन। त्यसपछि त्यो परिचालित पुँजी र त्यो चाहिने परिचालित जनशक्तिले मुलुक निर्माण गरौँ। सकिन्छ भने संसारबाट अनुदानको रूपमा लिउँ, होइन? कसैले माया गरेर, सम्मान गरेर अथवा चाहिँ नि अब चाहिँ नि हातेमालो गरौँ र एउटा गरिब देशलाई, देशका जनतालाई उठाउँ र एउटा गरिब देशलाई पनि अन्तर्राष्ट्रिय मापदण्डमा ल्याउँ भनेर कसैले चाहिँ नि एक किसिमले चाहिँ नि अन्तस्करणबाट चाहिँ नि सोचेर कुनै किसिमको एड अनुदान केही दिन्छ भने त्यो अनुदान प्रयोग ल्याउँ र त्यसैबाट चाहिँ नि देश बनाउँ। होइन भने अर्काको हात थापेर प्रशासन चलाउने खर्च टार्ने काम नगरौँ, होइन? यतिका ठुलो प्रशासन, होइन? अब प्रशासनमा मात्रै पनि होइन र सरकार चलाउने संयन्त्र पनि हेर्नुहोस्, केन्द्रीय सरकार, प्रदेश सरकार, त्यसपछि आएर स्थानीय सरकार चलाउँदै गर्दाखेरिमा सरकारको मातहतमा बसेर सरकार सञ्चालन गर्ने निकायका प्रतिनिधिहरूले पनि सामान्य भत्ता सुविधा लिने आफ्नो ठाउँमा छ, होइन? काम गर्ने पिरियडमा भत्ता सुविधा लिने आफ्नो ठाउँमा छ, तलबको रूपमा नबुझौँ र सकेसम्म भोलिन्टियरली राजनीति गरौँ। राजनीति भनेको विशुद्ध समाजसेवा हो। त्यो समाजसेवा गर्नको लागि, देश बनाउनको लागि आएका हौँ हामी, जनताको प्रतिनिधि भएर देश बनाउँ। देश बन्यो भने त हामी पनि त त्यो देशको चाहिँ नि एक अंश हौँ नि, हामी पनि त बन्छौँ नि भन्ने सोच राखेर 10 वर्ष यो किसिमको चाहिँ अडान लिएर काम गरौँ त मुलुक आफै बन्छ, आफै सुदृढ हुन्छ। भनेपछि अर्काको हात थापेर अर्काले दिएको जबरजस्त ऋण, तैँले यो लिनै पर्छ, तैँले यो लिनै पर्छ, त्यो लिएपछि यो पनि लिनुपर्छ, यो लिएपछि त्यो पनि लिनुपर्छ भन्ने किसिमको यस्तो हानथापमा चाहिँ नि हामी पऱ्यौँ भने हामी रणनीतिक स्थानमा छौँ। हामी रणनीतिक स्थानमा भएको देश भएको कारणले हामी जति बेला पनि चिपुमा पर्न सक्छौँ र त्यो सम्भावना मौजुदा छ, अहिले पनि छ र भविष्य पनि रहिरहनेछ। छिमेकी फेर्न पनि सकिँदैन।
मैले यहाँलाई सोधेको चाहिँ नि, जस्तो अमेरिका यति बेला चिडिएको हो र उसैका कारणले नेपालको आन्तरिक राजनीतिमा त्यो फेरबदल आउँदैछ,
अस्ति तपाईँहरू जस्तै मिडियाले भन्नु हो नि, अब पुस महिनामा पनि लु लाग्ने भयो, होइन? कतै चाहिँ डोनाल्ड लुको चाहिँ नि नेपाल भ्रमणलाई चाहिँ नि मध्यनजर गरेर पो भने हो कि, होइन? कमसेकम लु आइसकेपछि अलिकति यो सरकार फेरिने कुरा हल्ला चल्न थाल्यो, होइन? अलिकति ढुकढुक सबैको मनमा हुन थाल्यो, सरकार चलाउनेको मनमा पनि हुन थाल्यो र भोलि भविष्यमा सरकार चलाउन पाउँछु कि भन्नेहरूको मनमा पनि हुन थाल्यो र त यो कुरा आयो। नत्र त तपाईँले मलाई किन यहाँ बोलाउनुहुन्थ्यो? यही कुरा यही सुरुवातीबाट त भएको हो, यिनै कुराबाट त भएको हो। अन्तर्राष्ट्रिय शक्तिले सञ्चालन गर्दैन थियो भने यतिका ओहोरदोहोर, यतिका दौडधुप अन्तर्राष्ट्रिय शक्तिहरूको एजेन्सीहरूको किन हुन्छ त?
त्यो एक प्रकारले भन्यो भने अधिक शङ्का होइन फेरि, ताकि यहाँ कोही आयो विदेशको, चाहे अमेरिकाबाट भनौँ, चाहे यता भारतबाट भनौँ, चाहे यता चीनबाट भनौँ, कुनै पनि देशबाट यहाँ सचिव स्तरको या सहसचिव स्तरकै मान्छे आयो भने पनि ल अब त सरकार ढल्दैछ या यस्तो खेलोफड्को केही हुन थाल्यो भन्ने यो चाहिँ अलि अधिक शङ्का हो कि होइन?
सर यसो हुनु, यसलाई
या यो शङ्कामा सत्यतै हुन्छ भन्नुहोस् त?
तपाईँले भने जस्तो इतिहासलाई हेरौँ न, अलिकति इतिहासलाई पनि अलिकति अध्ययन गरेर निचोडमा हामी गयौँ भने यस्तै सहसचिव लेभलका अन्तर्राष्ट्रिय कर्मचारीहरूले त देशका नेताहरूलाई चलाइराखेका छन् नि, देख्नु भएन? एउटा चाहिँ नि सहसचिव स्तरको चाहिँ नि राजदूतले गएर चाहिँ नि देशको प्रधानमन्त्रीको अगाडि बसेर चप्पल लगाएर यसरी खुट्टा हल्लाएर देखाउँछ, होइन? त्यो कति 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 पाच्य होला, होइन?
अहिले त अब जस्तो अहिले त अमेरिकाबाट सहायक विदेश मन्त्री डोनाल्ड लु आउनु भएको थियो होइन?
अब पाइजामा लगाएर चाहिँ नि अब
मैले यहाँलाई रोकेँ कि जस्तो डोनाल्ड लु नेपाल भ्रमणमा आउँदै गर्दा प्रधानमन्त्रीसँग उहाँको भेट भएन, त्यो कार्यसूचीमा नै थिएन र भेट भएन या के भयो त्यो अलग कुरा हो होइन?
प्रधानमन्त्रीले भेट नदिएको होला या प्रधानमन्त्रीसँग भेट्न नचाहेको होला, कसरी लिनुहुन्छ?
प्रधानमन्त्रीले भेट्न चाहेनन् भन्यो भने त त्यो हास्यास्पद हुन्छ। किन भन्दा भारतको भ्रमण गर्न पाइनँ, भारत भ्रमण जसरी पनि मलाई गराइदेऊ भनेर अन्वय विनय गरेर बिन्तीपत्र हालेर त्यो हुँदा पनि नपाएर फेरि जबरजस्त चिनको भ्रमणको लागि चाहिँ निम्तो गराएर होइन, यसरी जाने प्रधानमन्त्रीहरू यो देशमा छन् हेर्नुहोस् है। अब यो देशको प्रधानमन्त्रीहरूले, यो देश सञ्चालकहरूले यदि त्यो खालको डिग्निटी राखिदिएको भए त त्यो तपाईँले भने जस्तो त्यो सहसचिव स्तरको कर्मचारीले मुलुक सञ्चालन गराउने हैसियतमा रहँदै रहँदैन थियो नि सर, होइन? किन भन्दा होला डोनाल्ड लुको चाहिँ भ्रमणमा भेटघाट गर्ने तालिकाभित्र प्रधानमन्त्री पनि थिए होला, र प्रधानमन्त्रीले भएर पनि के गर्ने, जवाफ के दिने भनेर त्यो जवाफ दिन सक्ने ठाउँ नभएर पो कतै आफूलाई स्केप गरेका हुन् कि, आफूलाई लुकाउनलाई कतै गएका पो हुन् कि, होइन भने अन्तर्राष्ट्रिय नियोगका मान्छेहरू आउँदै गर्दाखेरिमा यसरी तटस्थ हुनुपर्ने के कारण छ? अर्को कुरा, अर्को सदस्य यता डोनाल्ड लुको भ्रमण हुँदैछ भन्ने थाहा पाउँदा पाउँदै युरोपको भ्रमण गर्न गइसकेका छन् होइन, त्यहाँ पनि जवाफदेहिताको कुरो प्रश्न उठ्ला होइन। अहिले फेरि युरोपको भ्रमण टुङ्ग्याएर स्वदेश फर्किनु पर्नेमा स्वदेश नफर्किएर फेरि अर्को विदेशको भ्रमणको उहीँबाट तय भइराखेको छ, यो के का लागि तय भइराखेको छ? यी सबै कुराहरूले गर्दा त हेर्नुहोस्, कहिले कहिले के हुन्छ भने बाघ कराउनु र बाख्रो हराउनु भन्छ नि। जङ्गलमा बाघ पनि करायो, बाख्रो पनि हरायो, जङ्गलमा स्याल पनि करायो, कुखुरा पनि हरायो भने जस्तो कुरा हो यो। कहीँ कतै यो शङ्काले डङ्का पिट्ने अवस्था पनि निर्माण हुन सक्छ भन्ने कुरो विगतका इतिहासले पनि यो साबित गरेको छ।
अहिले ओली नेतृत्वको सरकार ढालेर चाहिँ कसको नेतृत्वमा सरकार बनाउन चाहिरहेछ त त्यो अन्तर्राष्ट्रिय शक्तिले?
त्यो विदेशी शक्तिले जो आफ्ना लागि अनुकूल हुन्छ त्यसकै नेतृत्वमा बनाउँछ। विगतदेखि प्रमाण हो यो।
अहिले प्रधानमन्त्री ओली तपाईँले अघि भनेका ती विदेशी शक्तिहरूका लागि अनुकूल हुनुहुन्न हो? हुनुहुन्न?
होइन, अब यदि यो परिवर्तन भयो भने विदेशी शक्तिको लागि अनुकूलन नभएको व्यक्ति रहेछन् भन्ने बुझ्नुपर्छ।
परिवर्तन भयो भनेदेखि
भयो भने
कसको नेतृत्वमा बनाउन खोजिरहेछ त त्यो शक्तिले?
मैले अघि तपाईँलाई भनिसकेँ, मैले टुङ्गो लगाइसकेँ, जुन शक्तिलाई जो व्यक्तिलाई ल्याएर सत्ताको बागडोर जिम्मा लगाउँदा त्यो विदेशी शक्तिलाई बेनिफिट हुन्छ त्यसैलाई ल्याएर उसले उभ्याउँछ। आजसम्म भएको इतिहास यही हो।
तपाईँको बुझाइमा उनीहरूले देखिरहेको त्यस्तो व्यक्ति, त्यस्तो पात्र को होला त यति बेला?
त्यो व्यक्ति, त्यो पात्र हामीले चिनेको भए त म तपाईँलाई अघि नै यही हो भनिदिन्थेँ होइन। मैले भनेँ नि, जो ल्याउँदा अनुकूल हुन्छ सोही ल्याउँछ।
त्यस्ता अनुकूल पात्र यो चाहिँ हुनसक्छ भन्ने छैन, होइन?
यो अनुकूल पात्र नभएको त हुँदै होइन नि। विदेशी शक्तिले
तपाईँको बुझाइ, तपाईँको विश्लेषणमा चाहिँ ठ्याक्क यो पात्र चाहिँ तपाईँले अघि भनेका विदेशी शक्तिका लागि अनुकूल हुन सक्छन् भन्ने चाहिँ छैन, होइन?
तपाईँ हेर्नुहोस् न, अब प्रतिपक्षमा बसेका पात्र या त सत्तापक्षमै सहभागी भएका पात्रहरूबाट जो कोहीबाट हुनसक्छ।
सत्ता पक्षमै रहेका
सत्तापक्षमै सहभागी भएका पात्रभित्रबाट पनि त्यो अनुकूलित व्यक्ति चयन हुनसक्छ र प्रतिपक्षमै भएको पात्रबाट
सत्ता पक्ष भनेको त अब जस्तो नेकपा एमाले स्वयं यति बेला सरकारको नेतृत्व गरिरहेको दल भयो, होइन? उसैको सरकार ढलाएर फेरि उसैको नेतृत्वमा अर्को कोही पात्रलाई त प्रधानमन्त्री बनाउने होइन होला। तपाईँले भनेको नेपाली काङ्ग्रेस होला।
पक्कै होइन होला। सपोर्टिभ छ नि, यो सरकारको सपोर्टिभ अर्को दल छ नि, त्योबाट पनि हुनसक्छ अथवा प्रतिपक्षबाट पनि हुनसक्छ।
नेपाली काङ्ग्रेस सम्भावना के देख्नुहुन्छ? सम्भावना के देख्नुहुन्छ? नेपाली काङ्ग्रेसबाट या प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रबाट या अर्को कुनै प्रतिपक्षी दलबाट?
सर टपक्क टिपेर जो कोहीलाई पनि अन्तर्राष्ट्रिय एजेन्सीले ट्याक्क ल्याएर बागडोर हातमा जिम्मा दिएर के अरे कुर्सीमा राख्न सक्छ अथवा सिंहासनमा राख्न सक्छ भन्ने कुरोको प्रमाण त खिलराज रेग्मी नै छन् नि, छैनन् र? उता प्रधान न्यायाधीश पनि भइराखेका छन् होइन, यता सरकार प्रमुख पनि भइराखेका छन्। भनेपछि तपाईँले भने जस्तै कतै उपल्लो परबाट छान्न पनि सक्ला, अरू कुनै कोही पात्रबाट छान्न पनि सक्ला होइन, अथवा यही प्रतिपक्षबाट छान्न पनि सक्ला, अथवा सत्तापक्षकै सपोर्टिभ दलबाट छान्न पनि सक्ला। उसले जसलाई राख्दा अनुकूल हुन्छ त्यसैलाई छान्न सक्छ।
अनि अहिले चाहिँ नि यो सरकार नै परिवर्तन गर्ने खेल सुरु भइरहेछ भन्ने नै मुख्य हो या होइन मन्त्री परिषदका सदस्यहरू चाहिँ हेरफेर गर्ने यो खेल चाहिँ भइरहेछ?
सर यो त जुन दिन सरकार बन्यो डे वानबाटै सरकार परिवर्तन खेल हुने खेल तय भइसकेको छ, त्यति बेलै तय भइसकेको छ।
या मन्त्री परिषदका सदस्य हेरफेर गरेर मात्रै केही हुनेवाला छैन, होइन? त्यो सोचिरहेछ जुन शक्तिको कुरा गरिरहेछौँ।
केही हुनेवाला छैन। यो मन्त्री परिषद फेरेर, मन्त्रीका टाउका फेरेर, अनुहार फेरेर के हुने होइन सर। व्यवस्था यही हो, अवस्था यही हो, यिनको चरित्र यही हो, यिनको चालचलन यही हो, ढङ्ग यही हो, काम कार्यक्रम यही हो, कुनै किसिमको दूरदर्शी धारणा केही पनि छैन। यी सबै कुराबाट टुङ्गो लगाएका मान्छेहरू चाहिँ नि उपल्लो दर्जामा छन् र त्यही टाउका मध्येबाट एउटा टाउकालाई ल्याएर उपस्थित गराउने हो, राख्ने हो, टक्क राख्ने हो, जो जो राख्दाखेरि अनुकूल हुन्छ त्यसैलाई राख्छ।
अब रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ, उहाँ विरुद्धको जुन मुद्दा दायर हुँदैछ भन्ने चर्चा छ। अब केही दिन पछाडि प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाइसकेको छ, सरकारी वकिलको कार्यालयले त्यसको अध्ययन गरिरहेछ र अब अभियोजन दायर गर्दैछ भन्ने कुरा छ। यही बिचमा नै केही हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
जति बेला पनि
मान्छेहरूले यो कोणबाट पनि हेरिरहेछन् कि रवि लामिछानेको केस दर्ता हुनै नपाइकन केही हुन्छ भन्नेहरू एकातिर छन् र अर्कातिर चाहिँ होइन त्यस्तो त हुँदैन भन्नेहरू पनि छन्। यो कोणबाट
सम्भावनाको खेल त तपाईँले भने जस्तो अनुमान गरेका कुराहरूमा त कहीँ कतै सत्यता छैन भन्न पनि सकिँदैन, होइन? त्यो पनि हुन सक्ला। तर अब त 2-4 दिनभित्रैमा रवि लामिछानेको केस त अभियोजनमा गइहाल्छ। भलै तपाईँले भने जस्तो अर्को कुरा चाहिँ के अनुमान गर्न सकिन्छ भने अदालतले निर्णय गर्नुभन्दा अगाडि नै केही भइहाल्छ कि भन्ने चाहिँ हुन सक्ला,
त्यो सम्भावना चाहिँ छ।
त्यो सम्भावना चाहिँ छ।
अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ। मैले अन्तिममा यहाँलाई सोधेँ कि प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएका प्रायःजसो कार्यक्रम जहाँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह जाने भनिएको हुन्छ तर उहाँ जानुहुन्न, यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले? यो चाहिँ किन यस्तो भइरह होला?
होइन, अब मलाई के लाग्छ भनेदेखि अब काठमाडौँ महानगरपालिकाको मेयर भनेको अहिलेको जल्दो बल्दो युवा, उहाँले एक्सन ओरिएन्टेड कामहरू गरेर पपुल्यारिटी कमाइरहनु भएको छ। अब अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जहिले पनि उहाँको विपक्षमा कटाक्ष गरिरहनु भएको छ। हिजो पनि ललितपुर महानगरपालिकाको कार्यक्रममा पनि उहाँ एक किसिमले कटाक्ष नै गरिरहनु भएको थियो, होइन? कुनै न कुनै हिसाब किताबले भइसकेपछि अब त्यहाँ टसल हुन्छ र विचार बाजिन्छ भने किन उपस्थित हुनु त भनेर त्यो सोचेर चाहिँ बालेन शाह उपस्थित नभएको पनि हुनसक्छ। र अब यसको मतलब अब टसल हुँदैमा उपस्थित हुनै नहुने भन्ने पनि होइन। अब त्यही पनि गएर आफ्ना विचारहरूलाई राख्न सकिन्छ र आफूले गरेका कार्यक्रमहरूलाई चाहिँ नि उजागर गर्न सकिन्छ। र एक किसिमले उहाँले एउटा जुझारु युवा, एउटा काम परिणाम देखाउने युवाको रूपमा उहाँले काम गरिराख्नु भएको छ, युवा जनप्रतिनिधिको रूपमा काम गरिरहनु भएको छ र पुराना दलहरूलाई यो कुरा पाच्य भइराखेको छैन। यही हो प्रश्न।
प्रधानमन्त्रीलाई अघोषित रूपमा जुन उहाँले बहिष्कार गरिरहनु भएको छ, अघोषित बहिष्कारको यो राजनीति बालेनले सही गरिरहनु भएको छ या यो उहाँको केटाकेटीपन हो या साँच्चै यो सुझबुझपूर्ण कदम हो?
होइन, यसलाई यसरी बुझौँ।
तपाईँको बुझाइ के छ यसमा?
अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सिङ्गो राष्ट्र चलाइरहनु भएको छ भने उहाँले एउटा केन्द्रीय राजधानीको महानगरपालिका चलाइरहनु भएको छ र उहाँ पनि उहाँको ठाउँको लागि स्वायत्त हुनुहुन्छ, होइन? पूर्ण रूपमा अधिकार प्राप्त सरकार प्रमुख हुनुहुन्छ। अब केपी शर्मा ओली पनि सिङ्गो देश चलाउने सरकार प्रमुख हुनुहुन्छ। भनेपछि उहाँको आफ्नो स्वायत्त टेरिटोरीभित्र उहाँले जुनसुकै किसिमको कदम चाल्दै गर्दा पनि कानुन अनुकूल, संविधान अनुकूल कदम चाल्दै गर्दा र उहाँलाई चाहिँ नि विधि विधानले दिएको अनुरूप काम गर्दै गर्दाखेरिमा सिङ्गो राष्ट्र चलाउने प्रधानमन्त्रीले कटाक्ष गर्नुपर्ने कुनै कारण पनि छैन, होइन? अब उहाँलाई उहाँकै किसिमले चल्न दिए भइहाल्यो, नत्र भने स्वायत्त सरकारको रूपमा किन भन्नु पर्यो र स्थानीय सरकार किन भन्नु पर्यो र केन्द्रीय सरकारले नै चलाए भइहाल्यो सबै कुरा, होइन भने
मैले यहाँलाई सोधेको चाहिँ बालेनको त्यो अघोषित रूपमा बहिष्कारको जो नीति छ नि, यो चाहिँ आलो काँचो राजनीति कि परिपक्व भनेर सोधेको।
होइन। यसलाई मैले परिपक्व पनि भन्दिनँ र आलो काँचो पनि भन्न मिल्दैन। किन भन्दा आलो काँचो भनौँ भने उहाँले गरेका क्रियाकलापहरू परिपक्व छन् र दूरदर्शी छन्, होइन? धेरै परसम्मको योजना उहाँले बनाउनु भएको छ, होइन? सकेसम्म काठमाडौँ महानगरपालिकालाई उहाँले आफ्नो यो पहिलो कार्यकालभित्रै चाहिँ नि राम्रो बनाएर एक किसिमको परिणाम दिने कोसिसमा उहाँ हुनुहुन्छ। त्यसकारणले उहाँको क्रियाकलापलाई आलो काँचो भनिहाल्न पनि त्यति सुहाउँदैन। र अब परिपक्वै भनिहालौँ भने पनि अब प्रधानमन्त्रीको कार्यक्रममा उहाँलाई गेस्ट बनाएर बोलाइरहँदाखेरिमा अब नजाँदैमा त्यो परिपक्वता भन्न पनि मिल्दैन।
होइन? गए पनि केही फरक पर्दैन, गएरै त्यहीँ गएर आफ्नो प्रोग्राम, आफ्नो कुरा, आफ्नो योजना राख्दा केही फरक पर्दैन। त्यो त भइ नै हाल्छ नि। अब स्टेज लिइसकेपछि एउटा न एउटा कुरा त बोल्नुपर्छ, होइन? अब फेरि हाम्रो नेपालको चाहिँ नि राजनीति गर्ने नेतृत्वको चरित्र भनेको विपक्षीको कुरा काट्ने, आफूलाई मन नपरेका पक्षको कुरा काट्ने र आफ्नै सरकारभित्र बसेका चाहिँ प्रतिनिधिको पनि कुरा काट्ने र आफ्नै आङ कन्याउने र छारा उडाउने किसिमको प्रवृत्तिबाट यो नेपालको राजनीति गुज्रिएको छ। त्यही कारणले गर्दाखेरिमा भलै अब अर्को कार्यक्रममा उहाँ आउनुहोला, सम्भवतः अब त्यो किसिमको वातावरण निर्माण होस्, हामी कामना गरौँ।
महानगरका मेयर बालेन शाह र प्रधानमन्त्रीको यो टसलको त्यो गुदी कारण चाहिँ के होला, किन यस्तो भइरह होला? एकातिर प्रधानमन्त्रीले पनि व्यापक आलोचना गरेको सुनिन्छ ठाउँ पाउन बित्तिकै, अर्कातिर बालेन शाहले पनि त्यो ठाउँ पाउने बित्तिकै ड्याङ ड्याङ स्टाटस लेखेको त्यो देखिन्छ। यो टसलको मुख्य कारण चाहिँ के होला?
अनि यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टीको अथवा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको मात्रै होइन र सरकार चलाउने, केन्द्रीय सरकार चलाउने जो कोही आउँदा पनि बालेन शाहसँग टक्कर नपरेको कसको छ र? सबैको टक्कर परेकै छ। किन भन्दा बालेन शाह चाहिँ मैले अघि भने नि एउटा दूरदर्शी युवा, जोस जाँगरिलो चाहिँ नि परिणाम दिने खालको युवा हुनुहुन्छ। उहाँ परिणाम दिने कोसिस गरिरहनु भएको छ, आफ्नो पहिलो कार्यकालमै, एक कार्यकालमै उहाँले परिणाम दिने कोसिस गरिरहनु भएको छ। अरूले कैयौँ कार्यकालमा पनि परिणाम दिन सकेका छैनन्। अनि उहाँहरू आँखाको कसिङ्गर बनिरहनु भएको छ।
तर बालेन शाह माओवादी केन्द्र या भनौँ प्रचण्ड प्रधानमन्त्री हुनुभयो, उहाँका विरुद्ध त्यसरी खनिएको देखिएन, या भनौँ अर्को जो देशको पहिलो दल प्रतिनिधि सभाको पहिलो दल नेपाली काङ्ग्रेसका प्रति, त्यो पार्टीका सभापतिप्रति, अन्य नेताहरूप्रति त्यसरी खनिएको देखिँदैन जति प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा उहाँ खनिरहनु भएको छ। यो चाहिँ के होला कि
होइन, मैले तपाईँले प्रश्न गरिरहनु भएको छ, मैले जवाफ दिइरहेको छु। र अब मैले अरू कोही पत्रकारलाई किन जवाफ दिइनँ भनेर तपाईँले मलाई सोध्नुभयो भने उहाँलेहरूले प्रश्नै गर्नुभएको छैन त कसरी जवाफ दिने भनेर मैले प्रतिप्रश्न गरेँ भने के होला? यस्तै त हो नि। अब शेरबहादुर देउवाले पनि त्यो खालको चाहिँ कटाक्ष गरेको भए उहाँले पनि गर्नुहुन्थ्यो होला, होइन? अब प्रचण्डले पनि कटाक्ष गरेको भए, एउटा चाहिँ स्थानीय निकायको जनप्रतिनिधिमाथि कटाक्ष गरेको भए उहाँले पनि जवाफ दिनुहुन्थ्यो होला।
भनेको कटाक्षको
अब उहाँले गर्नुभएको छैन, जसले गर्यो उसैलाई फिर्ता गरिरहनु भएको छ।
सुरुवात केपी शर्मा ओलीले प्रधानमन्त्रीले गर्नुभयो, त्यो भएर त्यसको प्रतिवाद गर्नुभयो भन्ने कुरा तपाईँले होइन?
होइन, सुरुवाती कहाँबाट भयो भन्ने कुरो त ठ्याक्कै म अहिले भन्न सक्दिनँ, किन भन्दा सुरुवाती जहाँबाट भएको भए पनि भयो, होइन? तर त्यो सुरुवातीको अन्त्य पनि त गर्न सकिन्थ्यो नि, सुरुवाती गर्न सक्दा अन्त्य पनि गर्न सकिन्थ्यो, होइन?
तर मानिलिउँ सुरुवाती मैले भनेको सुरुवाती ल प्रधानमन्त्री ओलीबाट होइन रहेछ, होइन, बालेन शाहले नै केही गर्नुभएको रहेछ भनेदेखि सुरुवाती उहाँले प्रचण्डलाई गर्न सक्नुहुन्थ्यो या शेरबहादुर देउवालाई या अरू पार्टीका नेतालाई पनि गर्न सक्नुहुन्थ्यो होला, किन धेरै चाहिँ उहाँमाथि नै खनिनु भयो होला सुरुवाती यदि त्यहाँबाट भएको हो भनेदेखि भनेर सोधेँ कि।
एउटा स्थानीय लेभलको होइन, यस्तो हुन्छ, कस्तो भने अब यहाँ पनि कुरा के हुन्छ भने एउटा काम गर्दै गरेको नवयुवा अब स्थानीय क्षेत्रमा सानो एउटा टेरिटोरी लिएर चाहिँ त्यहाँको जनताको प्रतिनिधिको रूपमा काम गरेको युवालाई त्यति धेरै कटाक्ष गरिरहनु पर्ने, त्यति धेरै सटायर गरिरहनु पर्ने, त्यति धेरै चाहिँ नि घोचपेच गरिरहनु पर्ने, एउटा राष्ट्र चलाउने, राष्ट्र हाँक्ने चाहिँ नि पहिलो लेभलको चाहिँ नि राजनेताले त्यो गरिरहनु पनि त्यति उपयुक्त होला जस्तो मलाई लाग्दैन। एउटा स्थानीय लेभलमा ऊर्जापूर्ण तरिकाले काम गरिरहेको, परिणाम दिनलाई काम गरिरहेको प्रतिनिधिलाई त जोस जाँगर पो भरिदिनुपर्छ त, है, उत्साह पो भरिदिनुपर्छ त। ल क्या बात राम्रोसँग काम गरिरहनु भएको छ, ल तपाईँ जस्ता प्रतिनिधिहरू अरू पनि फेरि थपिँदै जाउन्, जम्मा हुँदै जाउन्, जन्मिँदै जाउन् भनेर यो खालको ढाडस पो दिनु पर्थ्यो त। अब यो खालको ढाडस नदिइसकेपछि त अब त्यो एउटा सानो स्थानीय स्तरमा काम गर्ने प्रतिनिधिको मन भाँच्ने काम गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक राजेन्द्र पाठकसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।